सो नमस्ते, welcome to my new vlog. It's me Vishal. फेरि म नयाँ भ्लग लिएर आइसकेँ। सो आज चाहिँ म कता जाँदैछु भने नेक्स्ट वेडिङ भिडियो, नयाँ ठाउँ नयाँ गाउँमा जाँदैछु। सो म आज चाहिँ एकदमै नयाँ अनि ट्यालेन्टेड मान्छेसँग जाँदैछु। उहाँ हो कवि दाई। कवि दाई चाहिँ पछाडि बाइकमा बसिराख्नु भएको छ है। अनि म चाहिँ यहाँ भ्लग स्टार्ट गरिरहेको छु। अनि अहिले एकछिनमा भेटाउँछु दाईलाई चाहिँ, किनभने यहाँ बाटोमा डोजरले बाटो खनिरहेको के, बाटो बन्दै रहेछ। अनि हामी चाहिँ 11 बजे पुग्न पर्ने डेस्टिनेसनमा, तर अहिले 9:30 कि कति भइसक्यो नि त। अनि अब चाहिँ हामी निस्कि नै हाल्छौँ। यताबाट गाडी पनि आयो, ट्रक पनि गयो। म पनि अहिले निस्किहाल्छु, एकछिनपछि भेट्छु। सो अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। राफर सिंह कि के समथिङ त्यस्तै हो, त्यहीँनिर हो हाम्रो बिहे हुने ठाउँ चाहिँ है। अनि यता हामी चाहिँ कफी खान बसेको, अनि दाइ चाहिँ यहाँ बसिराख्नु भएको छ। अनि हेर्न सक्नुहुन्छ हामी यही बाइकमा आइरहेको थियौँ। अनि त्यही नै हो, अब चाहिँ हामी त्यहाँ जान्छौँ, एकछिन खिच्छौँ। अनि त्यसपछि आजको हाम्रो जन्ती जाने ठाउँ चाहिँ चितवन हो। अनि हामी चितवन जान्छौँ। अनि यहाँतिर म पहिला आएको हो कि आउनु त आएको थिएँ, तर अलि यादै नगराएर रहेछ जस्तो लाग्यो मलाई। सो हामी चाहिँ अहिले बेको घरमा आइसक्यौँ। Let's see, बेको घर चाहिँ यही हो है। दाइ हाई भन्नु त, दाइ हाई भन्नु, भ्लगमा हाई भन्नु त। सो यहाँ चाहिँ भित्र चाहिँ सबैजना बसिराख्नु भयो। अनि हजुर,
रेडी हुनलाई त स्पेस खाली बनाउनु लागेको छ कि।
होइन हामीलाई अर्कै रुम दिए नि हुन्छ कि। अहिले चाहिँ हामी यहाँ बसिरहौँ, काम केही पनि नभएर। हाम्रो कवि दाइ चाहिँ यता हुनुहुन्छ, म चाहिँ यहाँ बसिरहेको छु। त्यही नै हो, बेहुला सर चाहिँ रेडी हुँदै ओइसिन्छ है। अनि जे होस् चिल भइरह अहिलेसम्म चाहिँ। अब एकछिन पछिबाट चाहिँ बल्ल प्रेसर पर्ने हो, अहिले चाहिँ चिल भइरह, त्यही नै हो। हजुर
रेस्टमा छौँ हामी।
एकदम रेस्टमा। सो अहिले चाहिँ हामी चितवनको लागि निस्किसक्यौँ है। अनि डुम्रे पुग्न लागिसक्यौँ। पेट्रोल पम्पमा आएर रोकिरह र गाडी चाहिँ कता छ, उता पेट्रोल हालिरह होला। अनि उता दाइ चाहिँ उता बसिराख्नु भएको छ। जस अघि बसमा आएको थिएँ, अनि त्यही भएर टाउको अलिअलि दुखिरह। अहिले चाहिँ म अर्कै गाडीमा छु, कारमा छु। अनि त्यही नै हो, खासै भ्लगको भिडियो खिच्न नै पाएन मैले, अलि टाइमिङ नै मिलिरहेन नि त, त्यही भएर। सो अब कुन कुन बेला सुट गर्छु त्यति बेला नै देखाउँछु है। ठिक छ, अब यहाँ एकछिन कफी खाएर निस्किन्छौँ हामी चाहिँ। सो अहिले चाहिँ हामी चितवन आइपुग्यौँ। अनि आएर नि खानासाना खाएर बाहिर निस्किरहेछौँ। अगाडि हाम्रो फोटोग्राफर दाइ र अर्को दाइ हिँडिराख्नु भएको छ, म चाहिँ पछाडि पछाडि लुरु लुरु हिँडिरहेको छु। Let's see यो भ्यू। अब चाहिँ यहाँ चिल गर्नुपर्छ, त्यसपछि चाहिँ सुत्दिने हो। जस ठिक ठिकै छ, आज खासै केही पनि काम हुँदैन रहेछ। गुड मर्निङ, अहिले चाहिँ म चितवनमा छु। बिहान भइसक्यो, बिहानको 7 बज्न लागिसक्यो। अनि म चाहिँ उठिसकेँ, फ्रेस चाहिँ भएन, अब फ्रेस हुन्छु।
अनि त्यसपछि यस्तो गर्मी छ, रातभरि पङ्खा, यहाँ माथि पनि पङ्खा। अनि म चाहिँ बेहुलाको दाइसँग सुतेँ आज बेलुका चाहिँ। यहाँ उहाँ सुत्नुभएको थियो, म चाहिँ यतापट्टि बेडमा यतापट्टिको सिरानीमा सुतेँ। अनि बेडतिर यस्तै हो नि त, दुई दुईजना सुत्नुपर्छ, नत्र त एक्लै नै ठिक हुन्थ्यो। तर ठिकै नै भयो, बेलुका आएर के पनि काम गर्नु परेन, अलिअलि खिचेँ यति यति। अनि त्यसपछि सुतिरहेको बाहिरको भ्यू त अब खासै देखाउन त मिल्दैन होला है, तर यस्तो छ यहाँबाट खासै देखाएन पनि देखाएन, यो खोल्न त मिल्थ्यो होला। त्यही नै हो, धेरै भ्लग बनाउन मिल्दैन है, अलिअलि खिचिरहेको छु, कतिसम्म हुन्छ म देखाइ नै हाल्छु। अब चाहिँ म फ्रेस हुन्छु। सो अहिले चाहिँ म रेडी सेडी भएर त्रिचोकमा एउटा सानो सामान लिन जानु छ, त्यहाँ जाँदैछु। अब वेडिङको काम बिस्तारै हुँदैछ, हुँदै गर्छ। अनि त्यही नै हो, अब चाहिँ के के हुन्छ म अलिअलि देखाइदिन्छु यो वेडिङको। ल कतिको धेरै गर्छ त्यो मलाई थाहा पनि छैन। गर्मी त यस्तो दामी गर्मी छ, एक्सप्लेन गर्न नि सकिन्न, तर ठिकै छ। एकदमै नयाँ नयाँ एक्सपिरियन्सहरू लिँदैछु। तर यो ठाउँमा पहिला आएको थिएँ क्या, अस्तिको चोटि लगभग फागुन, I think फागुनमै होला होइन, म एउटा वेडिङमा आएको थिएँ। Same place same part same समाज घर हो क्या। बेहुलीको आमा त चिनिसकेँ मैले अस्तिको, त्यही भएर अब चाहिँ म जान्छु है। हिजो बेलुका यही बाटोबाट आएको थिएँ, यही बाटो होस् ला हो कि पनि थाहा छैन, तर गइदिन्छु सुई सुई।
सो अहिले चाहिँ नेक्स्ट डे भइसकेको छ, सबैजना आफ्नो आफ्नो सुरमा छन्, म नि आफ्नो आफ्नो सुरमा छु। यति धेरै हल्लाइरह भ्लग खिच्न पनि मिलाइन। अनि त्यही नै हो, बहिनीहरूले खिचेको क्लिप बिच बिचमा क्लिपहरू हुन पनि सक्छ है, अब कतिको हाल्दा मिल्छ थाहा छैन। अनि आज चाहिँ म खासै केही पनि खिच्दिनँ, किनभने खिच्ने यस्तो वातावरण छैन कि, त्यही भएर खिच्दिनँ। कपिराइट सङहरू पनि एकदमै बजिरह, मेरो कति मैले कपिराइट नन कपिराइट भिडियो हाल्दाखेरि पनि कति धेरै कपिराइट आइरहेको कि, त्यही भएर चाहिँ अब चाहिँ ठिकै छ, केही छैन। ल म अहिले चाहिँ बन्द गरिदिन्छु, एकछिनपछि अन गर्छु, कपिराइट साउन्ड बजिरह।